बङ्गलादेश प्रिमियर लिगमा सन्दिप लामिछाने आबद्ध साइलेट सिक्सर्सले प्रतियोगिताको पहिलो खेलमा आइतबार कोमिला भिक्टोरियन्सको सामना गरेको थियो। टस हार्दै पहिले ब्याटिङमा उत्रेको साइलेट सिक्सर्सले निर्धारित 20 ओभरको खेलमा 8 विकेट गुमाउँदै 127 रन जोडेको थियो। ब्याटिङमा साइलेट सिक्सर्सको तर्फबाट निकोलस पुरनले 26 बलको सामना गर्दा सर्वाधिक 41 रन जोडेका थिए भने कप्तान डेभिड वार्नरले 13 बलको सामना गर्दा मात्र 14 रन जोडेका थिए। बलिङमा भने साइलेट सिक्सर्सको तर्फबाट सन्दिप लामिछानेले बिग ब्यास लिगमा जस्तै बङ्गलादेश प्रिमियर लिगमा पनि आफ्नो धमाकेदार इन्ट्री गरेका छन्। खेलको 8औं ओभरलाई आफ्नो पहिलो ओभरको रूपमा बलिङ गरेका सन्दिप लामिछानेले पहिलो ओभरमा मात्र 5 रन खर्चिएका थिए। खेलको 10औं ओभरलाई व्यक्तिगत दोस्रो ओभरको रूपमा बलिङ गरेका सन्दिपले उक्त ओभरमा पनि मात्र 3 रन खर्चिएका थिए। त्यसपछि खेलको 13औं ओभर बलिङ गर्न आएका सन्दिप लामिछानेले सुरुवाती 2 बल वाइड फाले पनि आफ्नो अन्तिम बलमा भने विकेट हासिल गरेका थिए। बङ्गलादेश प्रिमियर लिगमा सन्दिप लामिछानेले आफ्नो पहिलो विकेट लिने क्रममा सोएब मल्लिक क्याच आउट हुन पुगेका थिए। खेलको 13औं ओभर समाप्तिसँगै सन्दिप लामिछानेले मात्र 6 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। त्यसपछि खेलको 15औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दिप लामिछानेले पहिलो बलमा 2 रन खर्चिए तापनि दोस्रो बलमा भने अनामुल हकलाई आउट गराएका थिए। सन्दिप लामिछानेको गुग्लीलाई बुझ्न नसक्दा अनामुल हक बोल्ड हुन पुगेका थिए। लामिछानेले खेलको अन्तिम ओभरका तेस्रो, चौथो, पाँचौं र छैटौं बल भने सबै डट फालेका थिए। बङ्गलादेश प्रिमियर लिगको आफ्नो पहिलो खेलमा 4 ओभर बलिङ गरेका सन्दिप लामिछानेले 2 विकेट हासिल गर्दै 16 रन खर्चिएसँगै सबैभन्दा कम 4.00को इकोनोमीमा बलिङ पनि गरेका थिए। लगातार एकपछि अर्को खेलमा विकेटमाथि विकेट हासिल गरेसँगै सन्दिप लामिछाने विकेट टेकिङ बलरको रूपमा परिचित भइसकेका छन्। खेलमा सन्दिप लामिछानेको उत्कृष्ट प्रदर्शनका बावजुद साइलेट सिक्सर्स 4 विकेटले पराजित हुन पुगेको थियो। कोमिला भिक्टोरियन्सको तर्फबाट 25 बलको सामना गर्दै 39 रन जोडेका Shahid Afridi man of the match भएका थिए। बङ्गलादेश प्रिमियर लिगमा सन्दिप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारी लिनलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।